हो यतातिर पर्छ क्या मेरो युनि चाहिँ होइन। हो म त्यहाँसम्म हिँड्दै जानुपर्छ कि होइन, के गर्नु हिँड्नै पर्यो। यही हो माटो पनि तैँ बौला, तैँ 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 बौला। ल जा, म त 24 घन्टा उभिदिन्छु तालपर होइन त, हो क्या, 19 घन्टा त उभिएरै काम गर्नुपर्छ क्या। मलाई त्यो ढुङ्गै ढुङ्गा हानेर हुन्छ कि त्यो पनि दह्रो बनाउनु पऱ्यो क्या, भोलि बिहानलाई नि पुगोस् भनेर क्या हुन्छ नि। नयाँ खाना त त्यो बट्टामा छ नि कोची कोची हाल्ने हो क्या। तिमीहरूलाई फेरि झापड झापड हान्छु म फेरि म। अनि कट्टु मात्रै लाएर खेल्नुपर्छ, फेरि मलाई लाज लाग्छ यार। कस्तो देखिएको छु म, राम्रो देखिएको छु है। आउँदैन होला त, चाक देखाउने, तिनीहरू चाक देखाउने कुरा भएन। हेलो हेलो साथी हो, के छ हालखबर, के हुँदैछ त हल्ली चल्ली? आइसके फेरि यही पुरानो अनुहार लिएर। अनि के छ त साथीभाइहरूको हालखबर भनेको या धेरै नै भयो भेटघाट नभएको हाम्रो। बस के गर्नु, बिजी छ नि त अलिकति, अलिकति के भन्नु फोकट्याको बिजी क्या, खाना र भाडा तिर्नलाई मात्र बिजी भएको भइरहेको जिन्दगानी अहिले। ठिकै छ, केही छैन होइन,
Control, control.
अहिले यति भयो भने छ, ठिकै छ। अनि म जानुपर्ने मेरो कलेज चाहिँ उ त्यो युनि चाहिँ उहाँ के हो, उहाँ छ नि त्यो सबभन्दा उताको डाँडा देखाएको छ नि, हो यो साइडतिर हो क्या, यो साइडतिर हो त्यो, हो यतातिर पर्छ क्या मेरो युनि चाहिँ होइन। हो म त्यहाँसम्म हिँड्दै जानुपर्छ कि होइन, के गर्नु हिँड्नै पर्यो। तर म साँच्ची आज भन्ने हो भने होइन, कसम भनेको होइन, गाडीमा जाने विचार थियो कि मेरो होइन, कसम भनेको पानी पनि परिरहेको छ, गाडीमा जाने विचार थियो। तर यसो सोचेँ क्या मैले होइन, गाडीमा गएर म के भ्लग बनाउने यार, भ्लगै बनाउनु मिल्दैन नि त। बल्ल तल्ल आज एक दिन अब युनिभर्सिटी जानलाई ट्याक्क अब टाइम मिलेको छ होइन, अनि भ्लग त बनाउनु पऱ्यो भनेर होइन, होस् जेसुकै होस्, तेरो ज्यानलाई जति दुःख दिन्छस् दे, अहिले नै दे, केही फरक पर्दैन होइन। तँलाई माया गर्ने मान्छेहरू धेरै छन्, तँलाई सब्सक्राइब गर्ने मान्छेहरू धेरै छन् भने मलाई मेरो मनले आत्माले मेरो आत्मादेखि पो आयो क्या त्यस्तो कुरा।
माया गरेको जस्तो त गराउनु यार।
अनि मैले हो यार भनेर अनि त्यसपछि होइन के थाहा छ, गाडी नचढिकन हिँड्दै जानु लाग्यो नि त म। साँच्ची भनेको म पत्याउनु हुन्न होला होइन, आज नाइट काम थियो क्या मेरो बिहा, हिजोको साँझको 7, हिजो रातिको 10 बजीदेखि बिहान 7 बजीसम्म थियो होइन। अनि म 10 बजीसम्म त्यहाँ मेरो पछिको सिटको भाइ चाहिँ अलिकति ढिला आयो कि, अनि म चाहिँ त्यहाँ 10 बजीसम्म लगभग 10 बजीसम्म बसेँ होइन। 10 बजी बसेँ, आएर एकछिन अनि 2 घन्टा सुतेँ, कसम ल 2-3 घन्टा सुतेँ होला म होइन। अनि उठेर फेरि म अहिले युनिभर्सिटी जानु लाग्यो कि, त्यही पनि हिँड्दै। यति ऊ छ कि मसँग होइन युट्युबमा होइन, कस्तो मलाई तर कसैले सब्सक्राइब गरिदिँदैन क्या, अनि त्यो चित्त दुख्छ क्या होइन। ठिकै छ, केही छैन, सब्सक्राइब गरिदिनु होला होइन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अनि म गाडीमा जाने सोच्थेँ, अनि यसो सोचेँ क्या गाडीमा गएर मैले के भ्लग बनाउने हो कि भन्नु न, गाडीमा पछाडि बस्यो अनि के बोल्ने, बोल्ने मिल्दैन, के मिल्दैन, धेरै मान्छे हिँड्थ्यो आफूलाई लाज लाग्छ होइन। यसरी अगाडि पो अहिले कोही छैन पो ट्याक्क लाएर बोल्दै हिँड्छ होइन, अनि धेरै लाज लाग्छ नि त। अनि त्योभन्दा बरु होइन केटा होइन, त हिँड्दै जानुपर्छ, तैँले युट्युबमा आफ्नो उ गर्नुपर्छ भन्दै मेरो मनबाट एकदम ढुकढुक ढुकढुक खालको आवाज आयो कि होइन। अनि मैले हो यार हो भनेर अनि हिँड्दै जाने प्लान बनायो क्या। कसम हिँड्न नि मन लागेन कसम, त्यस्तो भएको ज्यान त होइन। मलाई चाहिँ अनि कस्तो अस्ति मेरो साइकल, अस्ति म लडेको भिडियो हेर्नुभएको होइन साइकलमा होइन, हेर्नु भएन एकचोटि गएर हेरिदिनु होला होइन। कसम भनेको त्यही ठाउँ आइपुग्यो कि, यस्तो नमजाले लडेको थिएँ म होइन, कसम भनेको अब के भन्ने क्या। मलाई त कसम त्यो बाटो देख्दा नि जिउ सिरिङ्गै हुन्छ, कस्तो लडेको थियो यार। अनि ब्रेक नभएको साइकल लिएर हिँड्थेँ म पनि त्यस्तै मान्छे अनि होइन, कस्तो नराम्रो लडेको म देखाइन्छु, ठ्याक्कै यहीँनिर हो कि, ल ल ठ्याक्कै यहीँनिर हो क्या म लडेको, ल हो यहीँनिर हो, यहीँ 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 यही हो माटो नि, यही हो म लडेको यहाँनिर होइन। कस्तो हेरेर पौ बौला भने क्या मलाई त यार, भुइँमा पुरा लात्ती हान्दैछु बौला भन्दै नि होला, भनोस् त्यसले भनेर केही हुँदैन होइन, त्यसले भन्दै हुँदैन, हामी पनि भन्छौँ त्यो तैँ बौला, तैँ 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 बौला, ल जा त्यही हो। कसरी लडेको नि त मस्त त्यहाँनिर। अनि मलाई साँच्ची एउटा भन्नु मन लागेको कुरा चाहिँ के थियो भने होइन, अब मैले यहाँ थाहा पाएको अर्को कुरा के होइन, आफूलाई एक्सपिरियन्स हुँदै गएको नि त, अनि जे जे कुरा थाहा पाउँदै गयो त्यो भन्दै जानु पऱ्यो नि त हामीभन्दा पछि आउने। अब मभन्दा पछि आउने दिदी दाजुभाइ दिदीबहिनी आमा बुवा, आमा बुवा त काम गर्न हुन्न त, के दाजुभाइ दिदीबहिनी मेरो एक्सहरू, ए एक्सहरू छैनन् क्या मेरो।
अरे कहना क्या चाहते हो?
ल जो जो नि आउनुहुन्छ होइन, तपाईँहरू अलिक आफ्नो खुट्टा चाहिँ एकदम दह्रो बनाएर आउनु के, कसम भनेको खुट्टा चाहिँ एकदम दह्रो हुनुपर्छ है। फेरि मानौँ मैले यहाँनिर होइन 11 घन्टाको सिफ्ट गरेँ होइन, 1 घन्टा म बस्न पाउँछु क्या, हुन 1 घन्टा रेस्टको टाइममा होइन, त्यसपछि 10 घन्टा फेरि उभिए उभियो हो नि त, फेरि नन स्टप उभिने हो क्या। बस्ने भनेको के भन्दा उ त्यो सामान ल्या त भन्छ होइन, अब मुनि रहेछ नि यसो थचक्क बसेर सामान लिने हुन्छ खुट्टालाई त कसम यार यस्तो हुन्छ नि। त्यही भएर आफू आउनुभन्दा अगाडि चाहिँ होइन आफ्नो खुट्टालाई छ नि एकदम दह्रो बनाउन आउँदा हुन्छ है। नभए यहाँ गाह्रो छ बाँच्न युकेमा, खुट्टालाई दह्रो, खुट्टा गाह्रो छ, गाह्रो खुट्टालाई दह्रो बनाएर भने त मेरो त खुट्टा दह्रो भइसक्यो यार कसम भनेको यार। त्यत्तिकै हाल्दैन होइन क्या, काम गर्दै गर्नु पऱ्यो, त्यत्तिकै उभिनु त फेरि सकिँदैन, काम गर्दै उभिनुपर्छ नि त। मेरो पहिला सुरु दिनभरि काम त रेस्टुरेन्टमा हुन्छ होइन, रेस्टुरेन्टमा काम गरेर म फेरि अब राति त्यहाँ 10 बजीसम्म काम हुन्छ होइन, फेरि 10 बजीदेखि मेरो अर्को काममा सुरु हुन्छ नि त। अन्त 9:45, 9:50, 9:55 हिँड्यो भने ठ्याक्क अर्को काममा पुग्छु, 5-10 मिनटमा, 5 मिनट हिँडेर पुग्छु क्या म। त्यही फाइदा छ क्या मलाई होइन, फाइदा चाहिँ त्यो छ। अनि कुनै बेला त यस्तो हुन्छ क्या, दुई सिफ्टै परिदिन्छ क्या होइन, दुई सिफ्टै परिदिन्छ क्या हुन्छ नि। मैले अब बिहान 11 बजीदेखि बेलुका 10 बजीसम्म रेस्टुरेन्ट गरेँ, फेरि 10 बजीदेखि बिहान अर्को 7 बजीसम्म यता पेट्रोल पम्पमा गर्नुपर्छ। अनि फेरि त्यो 3-4 घन्टा सुतेर फेरि दिउँसो 11 बजीदेखि फेरि यता गर्नुपर्छ क्या। भनेपछि मैले होइन कम्तीमा मैले 24 घन्टामा 20 घन्टा काम गरेँ भने होइन, त्यो दिन त्यतिखेर 20 घन्टा काम गर्छु नि होइन, त्यतिखेर म उभिन पाउने बस्न पाउने भनेको 1 घन्टा हो क्या, 1 घन्टा रेस्टको लागि अलि हो क्या। त्यसपछि त बस्न सक्दिनँ हो क्या, 19 घन्टा त उभिएरै काम गर्नुपर्छ क्या
ये तो लेटेस्ट न्यूज है।
होइन, 19 घन्टा उभिएर काम गर्नुपर्छ। मैले अहिले भने नि बस्ने भनेको ठ्याक्क अब तल सामान छ नि, ओहो त्यो तलको सामान टिप्न ट्याक्क बसेर बसे जस्तो गरेर टिप्दाखेरि चाहिँ देखि चाहिँ ओहो भन्ने हुन्छ क्या, त्यति हो क्या। त्यही भएर आउनुभन्दा अगाडि खुट्टाले चाहिँ एकदम दह्रो हुन्छ नि होइन, ढुङ्गा हुन्छ बजारेर हुन्छ कि खुट्टालाई त्यो ढुङ्गै ढुङ्गा हानेर हुन्छ कि त्यो एकदम दह्रो बनाउनु पऱ्यो क्या
मरना है क्या भोसड़ी के?
हुन्छ नि मेरो अस्ति क्या। तर मेरो नि किन किन खुट्टा दुख्न थालिसक्यो अहिले त्यहाँ, धेरै उभिएर होला है। अहिले फेरि यसरी हिँड्नुपर्छ, त्यत्रो काम त्यत्रो उभिनुपर्छ काम गर्दै, अनि 2-3 घन्टा सुत्यो। हेर्नु मेरो पिम्पलहरू आयो सबै भने यहाँ पिम्पल आएको छ होइन,
देखा आपने लापरवाही का नतीजा है।
यो नसुतेर होला क्या, निन्द्रा नपुगेर। अनि यति पार्दा क्या दुख्छ क्या हुन्छ नि, यति पार्दा कस्तो दुख्छ भने साँच्ची भनेको निन्द्रा नपुगेर होला है। अब सुताइन छैन, सुताइन त अब 2-3 घन्टा 2-3 घन्टा हुन्छ होइन। हिजो चाहिँ तर मजाले सुत्यो, आज पनि त्यही 3 घन्टा सुत्यो यार। अनि 3 घन्टा सुत्यो, उठ्यो, फेरि युनिभर्सिटी जानु पऱ्यो। त्यस्तै छ, के गर्नु गाह्रो छ।
टेंशन नहीं लेने का, अपुन है ना।
तर जसले चाहिँ भने नि है कसम रेस्टुरेन्टमा काम गरेको फाइदा छ क्या, खाना चाहिँ यस घरमा पकाउनु पर्दैन क्या, त्यति चाहिँ अलिकति राम्रो हो क्या। ट्याक्क होइन अब बिहान अब 11 बजीतिर गइन्छ नि त रेस्टुरेन्ट, अनि 1 बजीतिर चिया र अनि त्यसपछि के के हुन्छ त्यो खाइन्छ। अनि अस्ति त त्यो सेफले होइन कस्तो भनेको क्या, त्यो स्यान्डविच जस्तो बनाएर दियो मलाई होइन। अनि परोटी चाहिँ पछाडि परोटी चाहिँ पुरै दह्रो क्या हुन्छ नि, त्यो ओभनमा टक्क पुरै एकदम तातो बनाएर दह्रो बनाएर राखेको होइन। खाएको त यहाँ माथिको छालै लगाउँदिरह भने होइन। अनि कस्तो दुख्छ भने खाने बेला नि यार, कसम भनेको खानै सकिँदैन भने। त्यो 1-2 बजीतिर चिया र त्यसरी चाहिँ केही दिन्छ, चियासँग केही स्यान्डविच के के हुन्छ दिन्छ। अनि 3 बजीतिर खाना खाइन्छ होइन। अनि एकचोटि बेलुका हो, बेलुका खाना खा भन्छ होइन, म चाहिँ खाँदिनँ, दुईवटा डब्बा लान्छु, डब्बामा हालेर लिएर जान्छु म्याट्ट पनि घरमै गएर खाने हो बुढाबुढी बसेर भनेर होइन। ल ल लैजा भन्छ। अनि कोची कोची हाल्ने क्या त्यो होइन, खाना छ नि भोलि बिहानलाई नि पुगोस् भनेर क्या हुन्छ नि, नयाँ खाना त त्यो बट्टामा छ नि कोची कोची हाल्ने हो क्या।
गजब बेइज्जती है।
तर मासु खाना खाँदा वाक्क हुने यार, कसम भनेको यार, मासु र त्यो जुसहरू त कति खानु यार, कति खानु भने मासु त त्यो साप्रा कति तान्नु, साप्रा कति खानु त होइन, वाक्क हुन्छ नि खाना, एउटा लिमिट हुन्छ नि त खाने पनि। गयो ट्याक्क खाइदियो, पिज्जा त्यही हुन्छ, पिज्जा निकालेर खाइदियो, पिज्जा नि वाक्क लाग्न थालिसक्यो अहिले त। खै के के यार कसरी हुन्छ यार होइन। अरू जे जे भयो नि त्यो कुखुराको साप्रा खानु चाहिँ मजा आउँछ है, तर मलाई चाहिँ मजा लाग्छ यार, दामी हुन्छ नि त होइन ट्याक्क। अनि अस्ति केसम्म भएको भन्नु होइन, अनि मैले जहिले पनि के अरे अब कसले खान्छ मासु आएर भेज तरकारी भने होइन, जहिले पनि मासु र खानाहरू लगिदिन्थेँ क्या घरमा, म नि खान्थेँ, उसलाई मेरो वाइफले पनि लगिदिन्थेँ होइन, अनि सँगै बसेर खाम्ला भनेर जान्थेँ नि त, एक्लै कति बसेर खानु होइन, घरमा बुढी पनि हुन्छ, त्यही भएर म चाहिँ लिएर जान्थेँ। अनि मासु मैले यति छाक लगेँ मासु होइन, उसलाई वाक्क लागेको थियो मासु खान। मलाई के भनेर थाहा छ बुढीले, बुढा भोलिदेखि भेज खाना के अरे खाना ल्याउनु, फ्राई राइस ल्याउनु, अनि तरकारी चाहिँ मासु नल्याउनु न, भेज ल्याउनु न, भेज कस्तो खान मन लाग्यो क्या, त्यस्तोसम्म वाक्क बनाइदिन्छु म त फेरि खुवाउँदा खुवाउँदा कस्तो हुन्छ नि त होइन, मासु वाक्क लागेर खुवाइदिएँ क्या मैले। अब कस्तो होला त म, त्यही हो रेस्टुरेन्टमा काम गरेको फाइदा त्यही त हो नि होइन, खानालाई चाहिँ जे होस् आनन्द छ।
अनि कहाँ फेरि 2 दिन भयो नि त यता, फेरि 2 दिन भयो नि त रेस्टुरेन्टमा। अब मङ्गलबार र बुधबार त म जाँदिनँ नि त, युनिभर्सिटी जानुपर्छ भनेर। अनि त्यो 2 दिन त फेरि अनि आमामा कम्ता गाह्रो हुन्छ घरमा पकाउँदै खाने यार है। रेस्टुरेन्ट गएर त घरमा पकाउनै पर्दैन, ग्यास नभए नि हुन्छ जस्तो हुन्छ क्या, त्यस्तो खालको हुन्छ नि। अनि उहाँ मान्छेहरू त्यहाँ छैन, बल्छी हान्दा रहेछ यार, माछा पाउनु रहेछ क्या यार। हेर्नु नि त्यहाँ ल बल्छी हान्दा छ यार, एउटा यहाँ छैन, एउटा यहाँ पनि छ कि। ए बल्छी हान्दा यार, ओ बल्छी हान्दा यार, हेर्नु नि त्यहाँ बल्छी हान्दा यार। थाहा म सोध्छु है तिनीहरूलाई। Hi there, is there fish? No fish? बाहिर अनि के यार तिमीहरू त्यहाँनिर? तिमीहरूलाई फेरि झापड झापड हान्छु म फेरि। म माछा मारेर माछा छैन भन्छ यार भाइहरू यार, बुढो बच्चा। आया मलाई हाँस उठ्यो। माछा मारेर नो भन्छ यार, म आएर खाइदिन्छु त्यहाँ माछा अहिले, म गएर मार्छु त्यहाँ, मसँग त्यत्रो टाइम छ माछा मारेर भने त्यहाँ के सोध्छ यार होइन। सोधेको नो फिस यार, अनि थर्काइदिएको नेपालीमा मैले त, त्यसले बुझ्दैन, मलाई थाहा छ थर्काइदिने हो। मा म त फेरि अलिक तल गएर हानिदिन्छु नि फेरि। मलाई उता कसम पौडी खेल्न मन लाग्छ कसम। म त्यहाँ छ नि एक दिन होइन पौडी खेलेको भिडियो बनाउँछु बनाउँछु क्या, चाहिँ मेरो तपाईँहरूलाई प्रमिस भयो यहाँनिर के यो किन किन त त्यहाँ त्यो ठाउँ मलाई किन किन लास्टै मनपर्छ यार, त्यो ठाउँ साँच्ची भनेको किन किन यार लास्टै मनपर्छ। त्यहाँ गएर म पौडी खेल्छु क्या एक दिन होइन, भिडियो बनाउँछु होइन। तर यार कस्तो यार, अनि फेरि अनि कट्टु मात्रै लाएर खेल्नुपर्छ, फेरि मलाई लाज लाग्छ यार।
छोटी बच्ची हो क्या?
अब यस्तो पाइन्ट लाएर त के खेलाइ भएर है, के गर्ने यार। हेर्नु त्यही दिन सोचौँ ल, नभए तौली बेरेर भयो नि म पौडी खेल्छु, केही छैन होइन। मलाई अर्को भन्न मन लागेको कुरा के होइन, मेरो अनुहार बिग्रिएको छ हो धेरै काम गरेर।
Wow! Beautiful!
यहाँनिर फेरि डन्ठीफोर आएको छ क्या, कस्तो के के हो के के, निन्द्रा नपुगेपछि मान्छेलाई अनेक हुँदो रहेछ है। म त कसम भन्छु होइन, मलाई यहीँ भुइँमा सतैको सुत्दिएँ त भने म सुत्दिन्छु क्या, त्यस्तो थाकेको खाएको जिउ होइन। मैले कसम भन्ने हो भने होइन, म यसरी हिँडेर आउनु कारण भनेको युट्युब भिडियो बनाउनु मात्र हो क्या, कसम भनेको। न गाडीमा जान सक्, गाडीमा जाँदा फेरि त्यति हुँदैन नि त, कन्टेन्ट बन्दैन नि त, बरु हिँड्दै गयो भने गफ गर्दै जान पाइन्छ भनेर मात्र म हिँडिरहेको। यस्तो थाकेको छु म, यस्तो थाकेको छैन। यो मैले हात छ नि, हात यसरी ठाडो पारेर त म पनि समाउन सकेन क्या, त्यति गाह्रो त्यति गले खाएको क्या मेरो ज्यान होइन। हिँड्न नि कस्तो भएको क्या, के गर्नु त, त्यही नै गर्नुपर्छ है, पाइँदै पाइँदैन त टाइम अरू बेला अनि होइन। अब टाइम पाएर त युट्युबमा नि यसो होइन गरिरहनुपर्छ नि त।
शेयर ठोक दीजिए महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।
केही छैन। म चाहिँ युट्युबलाई चाहिँ मैले चाहिँ पहिला के सोचेको थिएँ भने होइन, अनि युट्युबको भिडियो चाहिँ म दिनकै बनाउँछु भन्थेँ होइन, सोचेको थिएँ। त्यतिखेर फोकटै बसेको थिएँ नि त, काम थिएन त्यति बसेको थिएँ, त्यही सोचेर त्यस्तै बनाएको थिएँ। तर काम गर्नु थालेपछि त्यस्तो हुँदैन रहेछ क्या। कि त अब मेरो काम अलिकति उता सिटी सेन्टरतिर अलिक टाढै भयो है, ए गएको आएको ट्रेन चढेको होइन, त्यहाँ भिडमा यसो भनौँ पाइन्थ्यो, यस्तो मलाई यस्तो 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 जानुपर्छ, यस्तो कोही हुँदैन, कोसँग बोल्ने, कस्तो भिडियो बनाउने, अनि आफै पागल जस्तो एक्लै बोलेर बोल्दै हिँड्नुपर्छ। अनि तपाईँलाई पनि झ्याउ लाग्छ होला है मेरो भिडियो हेर्दा त है, कति एउटै कुरा गर्छन् है,
तुमसे ना हो पाएगा।
के गर्नु हेर्नु न, कन्टेन्टै छैन, अब भिडियो बनाउनु पर्छ। त्यही भएर सब्सक्राइब चाहिँ हानिदिनु है। हेर्नु म यत्रो मिहिनेत गरेर यस्तो ज्यान कसम भनेको नि, यो चिसो छ क्या अहिले, पानी परेर पुरा चिसो छ यो होइन। यहीँनिर मलाई अहिले भर्खरै होइन त सुत भने म सुतिदिन्छु होला, निदाइदिन्छु नि होला क्या। मेरो जुन अब 1 घन्टा क्लास हुन्छ नि त उसमा के अरे युनिमा, म सायद सुत्छु होला त्यहाँनिर 1 घन्टा बस्दा त मलाई थाहा नि स्वर्ग पुगे जस्तो हुन्छ होला 1 घन्टा बस्दा यार, कसम भनेको त्यस्तो ज्यान के। त्यही नि म युट्युब बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ भनेर मात्रै हिँडेको क्या। अनि मैले यति मिहिनेत गरेपछि तपाईँहरूले मलाई एउटा सानो कमेन्ट, मिठो कमेन्ट, लाइक, सेयर, अरूलाई पनि सेयर गरिदिनु, अनि एउटा ट्याक्क सब्सक्राइबको बटन हानिदिएपछि त मलाई पनि कति आनन्द होइन। नोटिफिकेसन आउँछ क्या कुनै बेला, this person has subscribe भनेर कति खुसी लाग्छ क्या त्यो देख्दा चाहिँ।
बहुत तेज हो रहा है।
त्यही भएर हो, त्यस्तो केही छैन होइन। अनि सानो बहिनीहरू बल खेल्दै गइरहन्, बच्चाहरू त कसम कस्तो क्युट हुने यहाँको त यार, कसम भनेर कस्तो माया लाग्दो, कुल्यो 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 गर्नुपर्ने खालको हुन्छ नि क्या बच्चाहरू त होइन। त्यही हो।
अनि बच्चाहरू देखेर मलाई आफ्नो छोरीको याद आउँछ होइन। के गर्नु, मेरो छोरी त्यत्रै छ यार, के गर्नु, छोडेर आउनु परेको छ होइन। ठिकै छ, केही छैन। बिस्तारै उसलाई पनि मिल्यो भने ल्याउने हो होइन। अब अहिले कमाइ समाइ केही छैन, बच्चाहरू ल्याएर फेरि होइन बच्चाको विसहरू पुरा गर्नुपर्ने हुन्छ। बच्चालाई अब यो देखि किन्न मन लाग्छ, त्यो देखि किन्न मन लाग्छ, त्यत्तिको सक्षम त हुनु पऱ्यो नि पहिला बच्चा ल्याउनुभन्दा अगाडि होइन। त्यही भएर पहिला अलिकति कमाऊँ, अलिकति जमाऊँ, अनि त्यसपछि छोरीलाई ल्याउने मेरो सोच छ। हेरौँ के हुन्छ। युनि पनि आइपुग्यो यार, धेरै मेहनत गरेर घिसिर्दै घिसिर्दै आज त फिल्म भएर हात यार। आमामा अस्ति अस्ति त दौडी आउँथ्यो हौ, केही हुँदैन थियो त यार। अहिले त यस्तै बिस्तारै हिँड्दा पनि स्या स्या हुन्छ यार, घिसिर्दै घिसिर्दै आएको फिल्म हुन्छ यार। हत्तेरिका गाह्रो छ, गाह्रो छ। त्यही हो ल। अब एकछिन एक घन्टा जति क्लास छ होइन, एक घन्टा चाहिँ क्लासमा अब बस्ने हो कि निदाइन्छ अब त्यो अलि पछि भनौँ ल। त्यही अब अहिले क्लासबाट निस्केपछि, युनिबाट निस्केपछि है त। कस्तो देखिएको छु म? राम्रो देखिएको छु है, मलाई ह्यान्डसम देखेको छु है। एक घन्टा त्यो के अरे क्लासमा बसेको त होइन, म त मा यस्तो क्या सरले उता बस्यो रे क्या, म त पुरा निन्द्रा झुप झुप भएर होइन, कम्ता तनाव भयो त भने निन्द्रा पुरै लागेको छ है। कसम भने यस्तो निन्द्रा लाग्यो, झन् यो बसेपछि एक घन्टा बसेर उठेको होइन अहिले होइन, यो घोडा झन् यस्तो दुखाएको छ नि आमामा यार, यो हिँड्नै नसक्ला जस्तो भएको यार। आमा कस्तो गाह्रो भयो कि। अनि त्यही हो यार, यो जिउहरू पुरै लास्टै काम नलाग्ने भएको जस्तो फिलिङ भइरहेको अहिले होइन। अब म घर जान्छु होइन, खानासाना खान्छु, सुत्दिन्छु झ्याम्मै लाएर। भोलि युनि बिदा छ, भोलि 11 बजीदेखि काम छ होइन, भोलि 10 बजीसम्म सुत्दिने हो, भोलि बिहानको 10 बजीसम्म होइन। आनन्दले सुत्ने बेला, सुत्न पाएको बेला सुत्दिने हो क्या झ्यामझुम। काम गर्ने बेला कामै काम, सुत्ने बेला सुते सुते गर्नु पर्ला जस्तो भइरहेको। यस्तै छ, यस्तै छ होइन। अनि मेरो चाहिँ यो पुरै हुन्छ नि, यो छ नि, यो पातो, यो झर्ला जस्तो भएको छ यार, कस्तो दुखेको भने यो आम्मामा यार, यो दुइटै हात यार, जहाँ पनि दुखेको छ यार, घोडा पनि दुखेको छ, हात पनि दुखेको छ, निन्द्रा पनि लागेको छ, झ्वाप झ्वाप भएको, अनुहार पनि त्यस्तै बिग्रिएको छ निन्द्राले होइन। यता पनि डन्डीफोर, उता पनि डन्डीफोर, गाह्रो छ हजुर, गाह्रो छ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
यहाँ चाहिँ यस्तो रोजै रोजहरू हुन्छ कि होइन, रोज पनि कस्तो खालको रोज हो कि यो, आमामा यार, खै त यार रोजै हो त यो, रोज होइन रहेछ यो, के हो खै, के हो के हो, रोज जस्तो पनि छ होइन जस्तो पनि छ होइन होला। त्यही हो यार। अनि म चाहिँ अब यो नलाम होइन, यो नेपालमा हुँदा चाहिँ ओहो विदेश गयो भने के के नै गर्छु जस्तो लाग्थ्यो। अनि यसो सोचेको यत्तिकै मिहिनेत गऱ्यो भने त नेपालमै के गर्न सकिन्छ होला जस्तो लाग्छ यार, कस्तो आउँछ क्या दिमागमा। केही छैन, अब आइहाल्यो। अब आएपछि अब ऋण सिन तिर्ने, कमाउने समाउने त बिस्तारै गर्नुपर्छ होइन, त्यही हो। अनि फेरि सबभन्दा टेन्सन मलाई यो युनिभर्सिटी त्यही लाग्छ कि असाइनमेन्टको टेन्सन लाग्छ यार। अब फेरि अस्ति भर्खर बुझाएँ, फेरि अब 30 तारिकमा, अब फेरि 3-4 दिनपछि अर्को असाइनमेन्ट रे यार। छ्या छ्या मा कस्तो, मैले पनि फेरि सबै असाइनमेन्ट किन्दै हालेको छु कि, आफू गर्न अब टाइमै हुँदैन, टाइम भन्दा पनि सक्दैन सकिँदैन, खै के हो के हो, त्यो मैले कहिले गरेको छैन। अनि किन्दै गरेको छु, कमाएको पैसा सबै असाइनमेन्टले खाइदिनु भयो यार। युकेमा कमाएको पैसा सब युकेले उडाइदिनु भयो, युकेले खाने भयो, नेपाल जाला जस्तो छैन युकेमा कमाएको पैसा होइन। मलाई थाहा छ क्या, म आज हिँडेर कलेज आउनु सक्दिनँ कि, मलाई 100% थाहा छ क्या होइन। युनि म हिँडेर आउनु सक्दिनँ भने थाहा छ क्या मलाई होइन। म त्यत्रो त्यो हुन्छ नि, त्यत्रो उभिया अब जिउलाई आराम चाहिएको छ मलाई थाहा छ होइन। त्यही माथि निन्द्रा पनि पुगेको छैन क्या, जब 2-3 घन्टा सुतेँ, 2 घन्टा 3 घन्टा सुतेर उठेको, अनि के निन्द्रा पुग्छ यार, 24 घन्टामा 2-3 घन्टा सुत्दा निन्द्रा पुग्छ त पुग्दैन नि, त्यस्तो भएको छ कि होइन। अनि त्यही आँखा पनि यस्तो भएको छ होइन। अनि यो मलाई थाहा थियो क्या म हिँड्नै सक्दैन भने, त्यही पनि म यो सिर्फ यो युट्युबको भिडियो बनाउनलाई मात्र हो क्या म हिँडेर आएको, किनभने मैले बसमा कन्टेन्टै पाउँदैन नि त होइन, बसमा कसलाई देखाउने यार, त्यही तरुनी हो त चाक देखाउँदैन, चाक देखाउँदै बस्ने कुरा भएन,
जान दे देंगे इसके लिए, क्या बात कर रहे हो आप?
के अन्त होइन। अनि त्यही भएर म चाहिँ बरु यस्तै के जान्छु, गफ गर्दै जान्छु, आफूलाई थाहा भएको कुराहरू चाहिँ सेयर गर्छु, आफ्नो बारेमा भन्छु भनेर। अनि त्यही भएर म हिँड्दै आएको कि होइन। आफूले सकेको जतिको भिडियो बनाएको छु, अब थाहा छ मलाई मेरो भिडियो यही अनुहार देखिन्छ, त्यही अरू देखिन्छ, अरू केही पनि छैन त मैले देखाइनँ तपाईँहरूलाई। मान्छे छैन क्या यहाँ, खै गाडीहरूको चलेले त्यस्तै हो क्या, केही छैन, अनि कोसँग भिडियो बनाउने होइन। त्यही भएर जस्तो छ त्यही मिहिनेत गरेर बनाएकै छु। तर एउटा कमेन्ट चाहिँ मिठो कमेन्ट छोडिदिनु, कस्तो मजा लाग्छ कमेन्ट पढ्न। धन्न आज त धन्न कसम भनेको होइन, धन्न आज घाम लागेको छैन क्या, कसम भनेको होइन, शीतल छ क्या, अनि हिँड्न सकेको छ तै विषय।
आमामा, अनि घाम लाग्ने भयो, अनि त्यसपछि यसरी हिँड्नुपर्ने भयो, अनि पसिनै पसिना भयो त आमामा थाहा सकिँदैन नि यार। धन्न भगवान्जी, धन्य धन्य हो साथीहरूको धन्य। कस्तो क्या घर गएर भ्याक्लाक्क सुत्नु जस्तो भइसक्यो भने अहिले आज बाटो आइपुगेको छैन, घर आउने कहिले है। भोक पनि फेरि त्यस्तो लागेको छ है, कस्तो के के हो के के हो क्या योमा, यो कहिले सकिन्छ क्या मेरो युनिभर्सिटी यार, कसम भनेको क्या, कस्तो म त नाच्दै होला यो युनिभर्सिटी सकाइदिन्थेँ यार। के हुनु यस्तै हो। यो चाहिँ के खानु यो कोस्टाको ऊ हो क्या, यो कफीमा हाल्ने यो चक्लेट पाउडर हो क्या होइन। लास्ट टाइम लाग्छ मलाई यार, मिठो हुन्छ। कसम यार मलाई मार्दै यसले। कस्तो लाग्यो यार यो घाउमा, माथिको यो माथि घाउमा यार, आम्मामा छ्या लास्टै हाने यार यसले यार। झन् खाना खाने यस्तो हुन्छ नि होइन यसले होइन, म त रिस उठेको छ नि यो घाउ बाठामा छ नि, झन् यसरी जिब्रो झन् माथि यस्तो यस्तो गरेर दलिदिन्छु कि म त, ला दुख कति दुख्छ भने यस्तो दुख्छ यार योमा कसम। त्यो सेफले कस्तो ब्रेड खुवायो यार। हुन त आफैले हो, म खान नपाएको रहेछ नि, यहाँमा धेरै एकचोटि हालेपछि त्यही त हो नि होइन, बिस्तारै खानुपर्छ नि। कस्तोले कस्तो दुख्यो है मा, कस्तो
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
धेरै लामो सङ्घर्षमा होइन, यति म 1.5 घन्टा 2 घन्टाको बाटो होइन, मा कसम एक दिन हिँडे जस्तो भइरहेको क्या मलाई, कसम भनेको त्यस्तो हुन्छ नि जिन्दगीमा मलाई यस्तो हिँड्दाखेरि त्यति गाह्रो अहिलेसम्म कहिले भएको थिएन क्या, त्यति गाह्रो भयो अहिले यार आज यार। किन होला त्योमा निन्द्रा नपुगेर हो कि खै, यो पनि दुखाएको छ, घोडा पनि दुखाएको छ, त्यो अस्ति साइकलबाट लड्दाखेरि ठोकेको थियो नि त घोडा, कस्तो दुखाएको छ नि आज। के के यार, त्यही होला, लड्दै पढ्दै भए पनि सङ्घर्ष गर्दै भए पनि लास्टमा घरसम्म आइपुग्यो होइन, घर त्यही हो होइन, आइपुग्यो होइन, त्यही हो। जसले पनि अहिलेसम्म हेरेर बस्दिनु भयो, जसले पनि माया गरिदिनु भयो, उहाँहरूले लाइक सेयर सब्सक्राइब त ठोकिसक्नु भयो, मलाई थाहा छ होइन। यसो बिर्स्या भएपछि यस्तो हेर्नु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
हस् त, नमस्ते है।